उत्साह। प्रकृतिको बिहानको रङ अर्कै थियो, अहिलेको रङ अर्कै छ। यस खुसीमा पनि भित्रबाट जोस आएर जयकाराको आवाज दिनुपर्ने हो, तर उत्साह सुरुमै तपाईहरूको एकदम निधाए जस्तो लाग्यो। कृपा गरेर जयकारामा साथ दिनुहोला। बोलिए श्री प्राणनाथ प्यारे की, सच्चिदानंद धाम धनी की, अखंड परम धाम की, सर्व सुंदर साथ की। आउनुहोस्, केही क्षण हामी श्री राजीको वाणी रस पिउनेछौँ। प्रथम लागू दो चरण को धनिये न छोड़ायो खिन, लाख तले लाल एड़ियां मेरे जीव के यही जीवन, लाख तले लाल एड़ियां मेरे जीव के यही जीवन। ये संशय सब समझाए के कोई अंग करे उजास, सो गुरु मेरा मैं सेऊं ताए, सुध चित होए दास। मैं तो खोजूं सुध पार की, कोई न देवे बताए। प्रणाम जी सबै सुन्दर साथीमा। प्राण प्रियतम धामधनी अक्षरातीत श्री राजी महाराज, अक्षरातीत धामधनी का अति नै लाडला, अति नै प्यारा प्राणाधार आत्म सम्बन्धी सुन्दर साथी, अत्यन्त हर्षोल्लासको यस क्षणमा, यस पावन घडीमा, यो पावन अवसरमा अनि अक्षरातीत मेरो धामधनीले चुनेको यो पवित्र धरतीमा आज हामी जुन प्रेम उत्साहको साथमा उपस्थित छौँ, नयाँ क्रान्तिको विचारधारा मनमा हामीले बोकेका छौँ, नयाँ प्रेमको, नयाँ उमङ्गको चाहना हामी तपाईमा छ। यति हामी तपाईमा अभिलाषा छ कि मेरो यो धामधनीको ब्रह्मवाणी विश्वको जनमानसका कानसम्म पुगोस्, समग्र सृष्टिका मानव प्राणीले परब्रह्म अक्षरातीतको वास्तविक सत्य स्वरूपको पहिचान गर्न सकुन् र समस्त सृष्टिलाई अखण्ड मुक्तिको बाटो प्रशस्त होस्। यही ध्येय, यही लक्ष्य, यही नै मिसन हामी तपाईमा छ। र यहाँ जुन प्रकारको उमङ्ग र खुसीमा यो भेला आज जम्मा भएको छ, सबैलाई हृदयदेखि नै मेरो प्रेम प्रणाम टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। यस भेलामा उपस्थित हुनुभएका, हुन नसक्नुभएका, हुने इच्छा राख्दा राख्दै पनि आउन नसक्नुभएका सबै सुन्दर साथमा पल पल राज्यको मेहर बर्सिरहोस् र अक्षरातीतले धामधनीले भने झैँ हिस्सा देऊ आवेशका सब संयनों पर, सबै ब्रह्म आत्मामा मेरो आवेश शक्तिको हिस्सा अंशांश रूपमा उनीहरूको हृदयमा राखेर म जागनीको कार्यलाई तीव्रता दिन्छु, म जागनीको कार्यलाई एकदमै अगाडि बढाउँछु। मेरा सुन्दर साथको हातबाट संसारले अखण्ड मुक्ति पाउनुपर्नेछ। मेरा ब्रह्म सृष्टिले संसारमा परब्रह्मको शोभा प्राप्त गर्नुपर्नेछ। मेरा आत्माहरूलाई म मेरो परमधामको ब्रह्मको स्वरूपको यहाँ संसारमा पहिचान दिन्छु र उनीहरूलाई ब्रह्म स्वरूप बनाएर उनीहरूको संसारवालासँग पूजा गराउँछु। यो धामधनीको वचन हो। र हामी तपाईँको दृढ प्रतिज्ञा छ, ए सतवाणी मत के ल्याउँ, धनीलाई वचन दिउँ कि यो वाणी मन्थन गर्छौँ, तत्पश्चात त्यसबाट जे वस्तु निक्लिन्छ त्यो ग्रहण गर्दै ए सुख देऊ ब्रह्म सृष्टिको तोमै अङ्गना नार, यो वादा हामी तपाईँले निभाउनु पर्नेछ। हाम्रो काँधमा जिम्मेवारीको बोझा छ। र यो पावन घडीमा अक्षरातीतको दिव्य कृपा सबैमा बर्सिरहोस्। धामधनी श्री राजी महाराजले सबैको हृदयमा यति धेरै प्रेम, यति धेरै प्रेम, यति हिजो पनि केही थियो, हिजोसम्म अहिलेसम्मका क्षणमा केही थियो एकअर्काका प्रति भनेदेखि ती भएका विकारहरू आज यो पावन धराको उपस्थितिमा यसैमा सङ्कल्प गर्दै ती समग्र कल्मषलाई मेटाउने सङ्कल्पका साथ हामी यस्तो थियौँ भनेदेखि यस्तो भएर अगाडि बढ्ने प्रतिज्ञा गर्नेछौँ। यो भूमिको त्यो पावन घडीमा हामी तपाईँको त्यो प्रतिज्ञा सफल हुनेछ। सुन्दर साथजी, यस ठाउँलाई चुन्नका लागि राजी महाराजले जो सुन्दर साथका हृदयमा प्रेरणा गर्नुभयो, जो सुन्दर साथलाई प्रेरित गराउनुभयो, जो सुन्दर साथको अग्रपङ्क्तिमा यसमा सहभागिता छ, सङ्घर्ष छ, जसको पहल छ, हामी तपाईँ सबै सुन्दर साथ राज्यसँग प्रेरित छौँ। हामी तपाईँ सबै सुन्दर साथ धामधनी श्री राज्यसँग निर्देशित छौँ। हामी तपाईँलाई निर्देशिकाको रूपमा हामीलाई वितक ग्रन्थ हामीलाई दिनुभयो र यो वितक ग्रन्थलाई हामी तपाईँले निर्देशिकाको रूपमा ग्रहण गर्दै त्यसमा भएका निर्देशन जति छन् ती तपाईँ हाम्रा लागि हुन्। हामीले यो संसारमा त्यही क्रमले अगाडि बढ्नुपर्नेछ भन्ने हामी तपाईँमा त्यो प्रकारको सद्भाव जागृत होस्। सद्भावका साथसाथै सत्यवाणीको प्रचारका लागि हाम्रा पाइला, हाम्रा मन, हाम्रा वाणी, हाम्रो समग्र शक्ति यस ब्रह्मवाणीलाई अगाडि ल्याउनका लागि प्रेरित हुन्। यो शुभकामना। र धामधनी श्री राजी महाराज यहाँ दर्शाउनुहुन्छ, सम्झे बिना मैं तो खोजूं सुध पार की कोही न देवे बताए। यो संसार त त्यो प्रकारको अज्ञानमा डुबेको छ, अज्ञानको अन्धकारको आगोशमा छ। यसमा ज्ञानको प्रकाश केवल परमधामका ब्रह्म सृष्टिले गर्नेछन्, जसलाई त्यही कार्यका लागि यहाँ उतारिएको छ। निज नाम सोई जाहेर हुआ, जाकी सब दुनी राह देखत, मुक्त देशी ब्रह्माण्ड को आए ब्रह्म आत्मा सत। ब्रह्म आत्मालाई यहाँ उतार्नु केवल खेल हेर्ने इच्छालाई पूर्ति गर्नु मात्रै छैन सुन्दर साथजी। सदियौँदेखि भट्केको दुनियाँलाई सृष्टिको प्रारम्भिक कालदेखि लिएर अहिलेसम्म यो जुन अज्ञानको अन्धकारमा दुनियाँ चलिरहेको छ, यो अज्ञानको अन्धकारबाट उज्यालोतर्फ ल्याएर तमसोमा ज्योतिर्गमयको वचनलाई सार्थक गराउँदै त्यो प्रकाश भूमिमा, त्यो प्रकाशमय चिन्मय भूमिकामा, त्यो दिव्य आनन्दै आनन्दले परिपूर्ण भएको भूमिकामा अक्षरातीत आफ्ना ब्रह्मप्रियासँग कस्तो प्रकारको प्रेममय लीला गर्नुहुन्छ त्यो देखाउनु छ। साथसाथै सृष्टिले चाहेको जुन अखण्ड मुक्ति हो, जुन जन्म मृत्युको बन्धनबाट मुक्ति हुने छुट्ने उपाय खोजिरहेका छन्, जुन चाहिँ मायाको सङ्गतबाट निक्लिने उपाय खोजिरहेका छन्, मायाको बन्धनलाई तोडेर एउटै परमपदलाई प्राप्त गर्ने जसले चाहना राखेका छन्, तिनीहरूको चाहना पूर्तिको लागि हामी तपाईँलाई यस मायाको खेलमा धामधनीले उतार्नु भएको छ। अनि हाम्रो हातबाट उनीहरूलाई मुक्तिको सुख प्रदान गर्नुहुनेछ। अनि हाम्रा नक्कललाई, हाम्रा प्रतिबिम्बलाई उनीहरूको द्वारा पूजित गराउनु पर्नेछ। बोलो श्री प्राणनाथ प्यारे की। त्यो शोभा हामी तपाईँलाई धामधनीले प्रदान गर्नुहुँदैछ। ऐसी हुई नाहोसी कब हूँ हमें धनिए ऐसी शोभा दई, सब पूजे प्रतिबिंब हमारे सो भी अखण्ड में ऐसी भई। हामी तपाईँको प्रतिबिम्ब के हो? जुन जीवलाई हामी तपाईँले अधिष्ठान बनाएर बसेका छौँ, जुन जीवलाई अधिष्ठान बनाएर परमधामको आत्मा स्तनमा विराजमान छ, ती तनलाई, ती तनभित्र बसेका जीवलाई, ती जीवले, ती आत्माहरू बसेका जीवलाई समग्रले के गर्नेछन्? अक्षरातीतको स्वरूप, ब्रह्म सृष्टिको स्वरूप, श्यामाजीको स्वरूप मानेर बेहद भूमिकामा सत्स्वरूपको पहिलो नम्बरको वैष्णवमा पूजा गर्नेछन् अक्षरातीतको स्वरूपमा। तपाईँ हामीलाई अक्षरातीतको शोभा प्राप्त हुँदैछ परमधामका आत्मालाई, ती जीवमा, जुन जीवमा बसेका छन् ती जीवलाई। अनि ब्रह्म सृष्टि के हुन् त? ब्रह्म सृष्टि हामी सुन्दर साथलाई आफूले आफूलाई भुलेर हामी आफूले आफूलाई शरीरको रूपमा देख्दैछौँ कि म शरीर हुँ। हामी यही नै महसुस गर्दैछौँ कि म एउटा मनुष्य हुँ, म एउटा मान्छे हुँ, म एउटा मानव हुँ। हामीमा त्यही नै मात्रै फिलिङ छ, म पुरुष हुँ, त्यही अनुभव छ।
त्यही महसुस भइरहेको छ, म स्त्री हुँ, म त्यही नै अनुभव म गरिरहेको छु, तर म आत्मा हुँ, मेरो आत्मा ब्रह्म स्वरूप हो, म परब्रह्म अक्षरातीतको दिव्य स्वरूप हुँ। परब्रह्म र अक्षरातीत र मेरो बिचमा केही पनि अन्तर छैन, त्यहाँ कुनै लकिर तानिँदैन, त्यहाँ कुनै दिवाल आउँदैन, त्यहाँ कुनै पनि प्रकारको पर्दा लाग्दैन। म नै ब्रह्मको स्वरूपमा अर्थात् त्यो आत्मा स्वरूपमा जुन बेला जुन घडी हामी उपस्थित हुन्छौँ त्यो दिनदेखि हामी तपाईँको भ्रम समाप्त हुन्छ अनि हाम्रो जागनीको लहर सुरु हुन्छ, आत्मा जागृतिको लहर त्यहाँबाट सुरु हुन्छ। अनि यहाँसम्म पुग्नका लागि हामी तपाईँको अथक मेहनत, अथक परिश्रम, अथक सङ्घर्षको एउटा सोपानमा चढ्नुपर्नेछ र हामी तपाईँ संसारलाई केही दिन सक्छौँ। जब हामी स्वयंले पाएका छैनौँ, अहिले पनि म फलानु हुँ, म मनुष्य हुँ, म फलानो थरी हुँ, म फलानो नामको, म फलानो क्षेत्रको हुँ, फलानो गाउँको हुँ, फलानो ठाउँको हुँ इत्यादि हामी तपाईँमा यही नै महसुस हुँदैछ भनेदेखि यो पनि सत्य हो कि हामीलाई आफ्नो निज स्वरूपको बोध भएको छैन। जुन दिन हामी स्वयंको भित्र डुब्छौँ, जति बेला हामी तपाईँ स्वयंको भित्र डुब्दछौँ त्यति बेला हामी त आफ्नो गहिराईको अन्त छोरमा पुगिसकेपछि आफूले आफूलाई ब्रह्म स्वरूपमा प्राप्त भएको अनुभव गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे कि यही नै हाम्रो ब्रह्मत्वको स्वरूप हो, आत्म एव परमात्मा जसलाई भनिन्छ। ब्रह्म सृष्टि कही वेदने ब्रह्म जैसे तदोगत, त्यहाँसम्मको अवस्थालाई संसारले जानकारी दिन सक्दैन। मैं तो खोजौँ सुध पार की कोही न देवे बताए, संसारलाई यो कुरो थाहा छैन। जब ब्रह्म आत्मा नै विस्मृत छन् भनेदेखि संसारलाई यो कुरा कहाँबाट थाहा हुनु? संसार शून्य निराकारदेखि अगाडि जान सकेको छैन। बहुत दौडी तो शून्य तोडी आडी पडी, यहाँसम्मको पहुँच त भयो। यहाँदेखि अगाडि कोही केही बढ्न सके भने बेहद भूमिकासम्म पुगे, त्यहाँ पुगेर अक्षरातीतको जब सर्वशक्तिमान स्वरूपलाई जान्न सकेनन्, सोलीला अद्वैतलाई जान्न सकेनन्, अनि त्यो सच्चिदानन्दको आनन्दमय प्रेममय स्वरूपलाई जान्न सकेनन्, तब के भने अगम जानके निगम कहावे खोज खोज पचिहारे। यहाँ अवस्था यस्तो हुन गयो। शिव सनकादिक आदिक इच्छित शेषन पावत पार, कसैले पार पाउन सकेन। ब्रह्माजीलाई प्रश्न भयो नारदजीको, हे कि हे पिताजी, मलाई त्यो ब्रह्मको स्वरूप कस्तो छ अलिकति चिनारी दिनुहोस् न, ब्रह्मले कस्तो प्रकारको प्रेम लीला गर्नुहुन्छ त्यो अलिकति चिनारी दिनुहोस् न, कस्तो प्रकारको आनन्दमय उहाँको स्वरूप छ, कस्तो आनन्दमय धाम छ, त्यहाँ के हुन्छ, कहाँ हुनुहुन्छ, कस्तो स्वरूपमा हुनुहुन्छ, मलाई अलिकति चिनारी दिनुहोस् न। प्रिय पुत्र नारद, ब्रह्माजी भन्नुहुन्छ कि हे प्रिय पुत्र नारद, 60 वर्ष सहस्त्राणी मया तप्तम तप पुरा, 60,000 वर्षको मेरो तपस्या फेल भयो, म तिमीलाई कहाँबाट बताउँ कि कस्तो स्वरूपमा हुनुहुन्छ म जान्दिनँ। यदि तिमीले जान्नु छ भने 28औं कलियुगमा स्वयं अक्षरातीत आउनुहुँदैछ यो संसारमा, 28औं कलियुगमा अनि भरत खण्डमा त्यहाँ तिमी मनुष्य तन धारण गरेर जानु र ती ब्रह्म मुनिहरूसँग ब्रह्मज्ञान प्राप्त गर्नु। ब्रह्मज्ञानमा ब्रह्मको स्वरूप झल्किन्छ, ब्रह्मज्ञानभित्र ब्रह्मको स्वरूप देखिन्छ, ब्रह्मज्ञानले ब्रह्मको स्वरूपको पहिचान दिन्छ, ब्रह्मज्ञानले त्यो दिव्यधामको पहिचान दिन्छ। जाऊ त्यो ब्रह्मज्ञान प्राप्त गर, 28औं कलियुगमा नि मुक्ति पाउँछौ। यति संकेत त भयो। यो पनि हुकुमे वेद कतेबोमै लाखौं लिखे निशानको रूपमा यी संकेतहरू आए। अब संसारले जब जान्दैन, कोही न देवे बताए, म त पारको सुद, सुद भनेको पारको ब्रह्मधामको, यहाँको खोज खबर गर्न चाहन्छु, त्यहाँको तलासी लिन चाहन्छु, त्यहाँ ब्रह्म कुन स्वरूपमा विराजमान हुन्छ, त्यहाँ कस्तो प्रकारको प्रेमको लीला हुन्छ, कस्तो प्रकारको प्रेमको सागर आनन्दमय धाम छ, त्यसलाई जान्न चाहन्छु। तर संसारलाई हेर्छु, संसारतर्फ फर्केर कोही बताउनेवाला त छैनन्, किनकि संसारवालासँग त्यो तारतम्य ज्ञान छैन। मोह अहंकार के बीच में सब इतही रहे उलझाए, यहाँ त मोहको बन्धन छ। मोह अज्ञान भरम ना कर्म काल और शून्य एनाम सारे निद के निराकार निर्गुण यसमा उल्झिएको संसार छ। यहाँ समग्र देवी देवता पनि यसैमा उल्झेका छन्, ऋषि महर्षिहरू पनि यसैमा उल्झेका छन्, समग्र मानव प्राणी यसैमा उल्झेको छ। यसमा उल्झिएका मोह अहङ्कारको बन्धनमा परेका, त्यसले बाँधिएका जो छन् तिनीहरूले परमधामको त्यो दिव्यतालाई दर्शाउन सक्दैनन्, किनकि उनीहरू जान्दैनन्। अब त्यो चिज हामी तपाईँ जान्दैछौँ। जहाँ संसार परब्रह्म परमात्मा कस्तो हुनुहुन्छ भनेर चिन्न चाहन्छ, त्यहाँ हामी तपाईँ व्याख्या गर्न चाहन्छौँ कस्तो प्रकारको परमधाम परब्रह्म इष्कमय हुनुहुन्छ। प्रेम ब्रह्म दो एक है, यो व्याख्या हामी तपाईँ गर्छौँ। अब कहूँ रे इश्क की बात, इश्क शब्दातीत साक्षात, जो कदी आवे मिने शब्द तो चौदे तब को करे रद। हामी त्यो इश्क शब्दातीतको जुन स्वरूप छ त्यसको इश्कको स्वरूप छ भनेर हामी तपाईँ नित्यप्रति व्याख्या गर्छौँ। कति फरक छ सुन्दर साथजी संसार र हाम्रो बिचमा। तर हामी तपाईँका मनमा उब्जिएका संसारतिरका विचारहरूलाई संसारतर्फै राखिदिउँ। यो ब्रह्मज्ञानको आगोशमा आइसकेपछि ब्रह्मज्ञानका विचारमा जिउने, ब्रह्मज्ञानका विचारमा मर्ने, ब्रह्मज्ञानको पहिचानमा डुब्ने, ब्रह्मज्ञानमा आफ्नो तन मन जीव निछावर गर्ने सङ्कल्प जो सुन्दर साथले लिन्छ त्यसको हृदय पवित्र र शुद्ध हुन्छ। त्यो शुद्ध हृदयवाला सुन्दर साथले गरेको कार्य सफलतामा परिणत हुन्छ। यही हामी तपाईँको सबैको इच्छा हो, यही राज्यको इच्छा हो। मेरा अक्षरातीत परमधामबाट उत्रेका ब्रह्म आत्माहरूले संसारवालालाई मेरो स्वरूप चिनाउँछन् जब, तब म उनीहरूको स्वरूप चिनाउँछु। यही भन्छु कि ती आत्मा जसलाई तिमी आत्मा भन्दैछौ अनि जसलाई तिमी ब्रह्म भन्दैछौ, आत्मा र ब्रह्ममा कुनै भेद छैन। म नै आत्मा हुँ, आत्मा नै मेरो स्वरूप हो। प्रेम ब्रह्म दो एक है। म ब्रह्म हुँ, मेरा आत्मा पनि ब्रह्मका स्वरूप, मेरै ब्रह्म स्वरूप हुँ, मै हुँ। आत्माहरूमा कुनै पनि भेद छैन। यही अभेदतालाई दुनियाँमा दिनका लागि हामी तपाईँको जिम्मेवारी धेरै बढ्दै गएको छ। यही नयाँ जोस, नयाँ शान्ति, नयाँ क्रान्ति, नयाँ प्रेम, नयाँ उत्साह, नयाँ उमङ्ग, यिनै चाहनालाई लिएर हामी तपाईँ सङ्कल्प गरौँ, राज्यसँग समर्पित हौँ अनि हामी तपाईँ अगाडि बढौँ। हाम्रो मिसन सफल छ। यसै सफलताको कामना गर्दै गर्दै चल्दै गरेको यो प्रसङ्ग समयाभाव अनुसार यही नै विराम दिनको लागि सबै सुन्दर साथबाट अनुमति चाहे। सबैमा प्रेम प्रणाम टक्र्याउँदै जयकाराको आशा लिए। बोले श्री प्राणनाथ प्यारे की, सच्चिदानंद पार ब्रह्म की, अखंड परम धाम की, सर्व सुन्दर साथ की, आज के आनंद की।
श्रवण गर्यौँ। आदरणीय